नमस्कार दर्शक महानुभावहरू, तपाईँ यति बेला हेरिरहनु भएको छ लोटस टिभी र लोटस टिभीको माध्यमद्वारा म आज हजुरलाई विशेष गरेर अधिक मास अर्थात् पुरुषोत्तम महिनामा पर्ने पहिलो एकादशी अर्थात् पद्मिनी एकादशी, कमला एकादशीको व्रत विधानहरू जानकारी दिन आइरहेको छु। अरू एकादशीमा त हामीले जानेकै छौँ, तर यो एकादशीमा चाहिँ अलिकति फरक रहेकोले गर्दा पनि हामीले जान्नै पर्ने कुरा रहेको छ। सज्जन, भगवान श्री नारायणको अत्यन्तै प्यारो महिना अधिक मास अर्थात् पुरुषोत्तम महिना, जहाँ भगवान श्री नारायणले आफ्ना भक्तलाई खुसी बनाउनका निमित्त यो 3 वर्षमा एक पटक आउने यो एकादशी पनि रहेको छ। अनि साथसाथै बडा दिव्यताका साथमा पुरुषोत्तम महिना पनि परेको छ। पुरुषोत्तम महिनाको महत्त्व त अत्यन्तै दिव्य छ। भगवान श्री नृसिंहदेव प्रकट हुनुभएको महिना अनि भक्त प्रहलादमाथि भगवानले यत्र तत्र सर्वत्रबाट प्रकट भएर भक्त प्रहलादमाथि कृपा गर्नुभएको महिना, यो बडा दिव्य महिनामा स्नान गर्नुको पनि अत्यन्तै ठुलो महत्त्व छ, दान गर्नुको पनि अत्यन्तै ठुलो महत्त्व छ र तर्पण गर्नुको पनि अत्यन्तै ठुलो महत्त्व छ। अनि साथसाथै हामीले आफ्नो जीवनलाई सार्थक बनाउनका निमित्त एकादशी व्रतको पनि अत्यन्तै दिव्य महत्त्व रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो अत्यन्तै दिव्य एकादशी पर्व 2083 साल जेठ महिनामा परेको छ। त्यसैले पनि हामी कोही नछुटौँ यो दिव्य व्रत गर्नका निमित्त। त्यसैले यो व्रतको विधि अनि विधान के रहेको छ त जानकारी दिन गइरहेको छु। 2083 साल जेठ महिनाको 13 गते बुधबारको दिन 2026 मे 27 तारिकको दिन यो एकादशी रहेको छ। हामी सबैले यो एकादशीमा व्रत बसेर पुरुषोत्तम महिनाको दान पुण्य त छँदैछ, तर साथसाथमा यो पद्मिनी एकादशीको व्रत बस्यौँ भने पनि हाम्रो जीवन सार्थक अवश्य पनि बन्नेछ, हाम्रा सम्पूर्ण पापहरू पनि अवश्य पनि नष्ट हुनेछ। अधिक मास अर्थात् पुरुषोत्तम मासको यो शुक्ल पक्षमा पर्ने एकादशीलाई नै पद्मिनी एकादशी भनिन्छ। वर्षका अन्य एकादशीहरूभन्दा आफूले स्वामित्व ग्रहण गरेको अधिक मास अर्थात् पुरुषोत्तम मासका एकादशी भगवान विष्णुलाई बढी मनपर्ने भएकाले पनि यो एकादशीको बडा दिव्य महिमा रहेको छ। यस पुरुषोत्तम महिनाका एकादशीहरूमा गरिने विष्णु भगवानका पूजा र व्रतका केही भिन्न तरिका छन्, किनभने अरू एकादशीमा त हामीले जानेकै छौँ, तर यो एकादशीमा चाहिँ अलिकति फरक रहेकोले गर्दा पनि हामीले जान्नै पर्ने कुरा रहेको छ सज्जन। त्यस कारणले गर्दा पनि यो पुरुषोत्तम महिना भगवान श्री नारायण प्रकट हुनुभएको महिना अनि भगवान श्री नारायणले आफ्नो स्वामित्वमा यो महिनालाई लिनुभएको छ। यो पुरुषोत्तम महिना, यो बडा दिव्य महिना, 3 वर्षमा एक पटक आउने महिनामा यो परेको व्रत, यो पद्मिनी एकादशीमा हामीले के गर्नुपर्छ, के गर्न हुँदैन, कसरी गर्ने, यो व्रतलाई अरू एकादशीभन्दा फरक रहेको छ, यसको विधि के हो, यसको विधान के हो, हामी अवश्य पनि जानकारी लिनेछौँ। त्यसैले प्राय सबैजसो एकादशीहरूमा हामी व्रत बस्छौँ, व्रत गर्दाखेरि एउटै किसिमको एकादशी बस्छौँ, तर कुनै विशेष एकादशीका दिनमा भने अलि विशेष प्रकारले व्रत गर्ने र पूजा विधिमा केही विशिष्टता रहेको हुन्छ। त्यस कारणले पनि पुरुषोत्तम महिना भगवान विष्णुको विशेष महिनामा अनि यो एकादशीको महत्त्व अलिकति बढी पनि छ र साथसाथै विधि पनि केही फरक रहेको छ। पद्मिनी एकादशीको व्रत बस्ने व्यक्तिले अघिल्लो दिन अर्थात् दशमीका दिन बेलुका सात्विक भोजन गर्ने अनि साथसाथै दाँत मोलेर मात्रै सुत्ने, दाँत माझेर मात्रै सुत्ने है, अनि दाँत माझेर सुत्ने र एकादशीको दिन बिहान सबेरै ब्रह्म मुहुर्तमा उठेर खोला, कुवा, इनार या आफ्नै घरको जलाशय, आफ्नै घरमा भएको धारा, अहिले त घर घरमा घरभित्रै हुन्छ हैन, घरभित्रै स्नान गर्ने, घरभित्रै स्नान गरेर चोखो वस्त्र लगाउने, चोखो वस्त्र लगाएर बाहिर आई सूर्य नारायण भगवानलाई नमस्कार गर्ने, वन्दना गर्ने, जलार्घ दिने अनि चोखो लुगा लगाई भगवानको पनि उपासना गर्ने, भगवानको पूजा गर्नका निमित्त पूजा कोठामा जाने अनि पूजा कोठामा गएर आफ्नो नित्य भगवानको पूजा गर्छौँ नि हामी, जस्तै कि दीपनारायण भगवानको, कलशको, अनि आफ्नो इष्ट देवताको, आफ्नो कुल देवताको, अनि तुलसीको मोठामा बत्ती बाल्ने, यी सबै कर्महरूलाई परिपूर्ण गर्ने। सबै कर्महरूलाई पूजा गरिसके पछाडि, कर्महरूलाई पूर्ण गरिसके पछाडि पुरुषोत्तम नारायण भगवानको र लक्ष्मीको मूर्ति भए मूर्ति, सबैको घरमा मूर्ति सम्भव हुँदैन। मूर्ति छैन भने पुरुषोत्तम नारायण भगवानको र लक्ष्मी अर्थात् लक्ष्मी नारायण भगवानको राम्रो फोटो, जुन फोटो हेर्दा तपाईँको मनमा आनन्द प्राप्त होस् र फोटो राख्दाखेरि चाहिँ घरमा हजुरहरूले भगवानले बसेको फोटो मात्रै राख्नुहोला, उभिएको फोटो नराख्नुहोला। यसरी फोटो राख्ने अनि भगवानको फोटो राखेर अब सबै प्रकारका षोडश उपचारहरू तयार गर्ने। पाद्यम, अर्घ्यम, आचमनीयम, पुनराचमनीयम, पय पञ्चामृतम, शुद्ध उदक स्नानम भनेर यो 6 प्रकारको सुन्दर भगवानको पाउ धुने पानी, अर्घ्य दिने, आचमन गराउने सबै पानीहरू तयार गर्ने, तिल तुलसी मञ्जरी तयार गर्ने अनि साथसाथै भगवानलाई प्रिय लाग्ने पहेँलो पुष्प ल्याउने, लक्ष्मीलाई प्रिय लाग्ने कमलको फुल पाइन्छ भने कमलको फुल ल्याउने, पाइँदैन भने रातो फुलहरू लिएर आउने र सबै प्रकारको पूजा थाली तयार गर्ने। अनि तत्पश्चात भगवानको अब पूजा गर्ने। पूजा गर्दाखेरि जब हामी पाद्यम अर्घ्यमले पूजा गर्छौँ, पूजा गरिसके पछाडि चन्दन चढाउने अनि तिल अक्षता चढाइदिने अनि तुलसी पत्र चढाउने, पञ्चामृत। अनि यो पुरुषोत्तम महिनामा चाहिँ अमलाको अत्यन्तै दिव्य महत्त्व रहेको छ। त्यसैले पनि भगवानलाई अमला पनि अर्पण गरिदिने। अमला अर्पण गरेर शालिग्राम भगवानको जल अर्पण गर्ने, अपुङ्गो अनिवार्य रूपमा बनाउने, अपुङ्गो पनि भगवान नारायणलाई अर्पण गर्ने। अनि तत्पश्चात दिनभरि निराहार बस्ने, बेलुका नित्य आरती गरेर पुरुषोत्तम नारायण र लक्ष्मीको पनि आरती गर्नु। भगवान नारायणको अनि लक्ष्मी माताको आरती सके पछाडि त्यो पछाडि भोकै बस्न नसक्नेहरूले है भोजन ग्रहण गर्ने। यदि भोकै बस्न सकिन्छ, भोलि मात्रै म केही खान्छु भन्ने लाग्छ भने भोकै बस्ने अनि भोकै बसेर भगवानको अत्यन्तै दिव्य रूपमा पूजा आराधना गर्ने, नराम्रा कुतर्कहरू नगर्ने, नराम्रा कुराहरूको चिन्तन नगर्ने, राम्रा कुराहरूको चिन्तन गर्ने। विशेष गरेर राति जागरण बसी रातका 4 प्रहरमा छुट्टा छुट्टै 4 चिज चढाएर पुरुषोत्तम नारायण भगवानलाई र शिवजीको पूजा पनि गर्नु भनिएको छ। त्यो अनुसार पहिलो प्रहरमा नरिवल चढाउने है, अनि दोस्रो प्रहरमा चाहिँ बेल चढाउने, तेस्रो प्रहरमा सीताफल भनेको शीतफल भन्छौँ नि हामी, जसलाई शरीफा पनि भनिन्छ, शरीफा चढाएर चौथो प्रहरमा नारङ्गी अर्थात् सुन्तला वा सुपारी चढाएर भगवान पुरुषोत्तम नारायण र शिवजीको समेत पूजा गरी हरि र हरको भजन कीर्तन गरेर जागरण बस्नु भनिएको छ। त्यसैले पनि यो अत्यन्तै दिव्य क्षण हामीले रातभरि भगवानको चिन्तन मात्रै गर्ने। अहिले हामी सबैको हात हातमा मोबाइल हुन्छ, मोबाइलमा पनि राम्रा कुराहरू सुन्ने, नराम्रा कुराहरूलाई त्यागिदिने, अत्यन्तै दिव्यताका साथमा यो 4 प्रहरको भगवानको पूजा गरेर जागरण बस्ने र बिहान भोलिपल्ट द्वादशीको दिन बिहान ब्रह्ममुहूर्तमा उठ्ने, खोलामा जाने सकिन्छ भने, सकिँदैन भने घरैमा स्नान गर्ने, अर्धोदित सूर्य नारायण भगवानलाई नमस्कार र वन्दना गरी अनि जलार्घ दिएर चोखो लुगा लगाएर जल ल्याउने घरमा पनि यदि नदीमा गइएको छ भने, नदीमा गइएको छैन भने चाहिँ घरैको जल ल्याउने, चोखो जल ल्याउने अनि आफ्नो नित्य पूजादि कर्म सक्ने, पुरुषोत्तम नारायण र लक्ष्मी र शिवजीको समेत पूजा गर्ने। अनि त्यो पछाडि सुयोग्य ब्राह्मणलाई टीका लगाएर दक्षिणादि भोजन गराएर विदा गरी घरका मान्यजन सहित भोजन गरेमा यस एकादशीको व्रत परिपूर्ण हुन्छ भनेर शास्त्रले बताएको छ। र विशेष गरेर यो पुरुषोत्तम महिनाभरि नै हामीले केही कुराहरू चाहिँ परित्याग गर्नुपर्छ। अरूको चिन्तन, अरूको कुतर्क गर्छौँ नि हामी, त्यो सबै कुराहरूलाई परित्याग गर्नु, आफ्नो मनलाई सकारात्मक बनाउनु। यो बडा दिव्य एकादशीको व्रत महत्त्व हामीले श्रवण गरेका छौँ। हामी सबैले यो व्रत महत्त्वलाई अनुसरण गरौँ, आफ्नो जीवनमा उतारौँ र व्रतलाई सफलीभूत बनाउँ भन्ने उद्देश्यका साथमा म बिदा माग्न चाहन्छु। ओम ओम ओम। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यति बेला हेरिरहनु भएको छ लोटस टिभी र लोटस टिभीको माध्यमद्वारा म आज हजुरलाई विशेष गरेर अधिक मास अर्थात् पुरुषोत्तम महिनामा पर्ने पहिलो एकादशी अर्थात् पद्मिनी एकादशी, कमला एकादशीको व्रत विधानहरू जानकारी दिन आइरहेको छु। अरू एकादशीमा त हामीले जानेकै छौँ, तर यो एकादशीमा चाहिँ अलिकति फरक रहेकोले गर्दा पनि हामीले जान्नै पर्ने कुरा रहेको छ। सज्जन, भगवान श्री नारायणको अत्यन्तै प्यारो महिना अधिक मास अर्थात् पुरुषोत्तम महिना, जहाँ भगवान श्री नारायणले आफ्ना भक्तलाई खुसी बनाउनका निमित्त यो 3 वर्षमा एक पटक आउने यो एकादशी पनि रहेको छ। अनि साथसाथै बडा दिव्यताका साथमा पुरुषोत्तम महिना पनि परेको छ। पुरुषोत्तम महिनाको महत्त्व त अत्यन्तै दिव्य छ।
भगवान श्री नृसिंहदेव प्रकट हुनुभएको महिना अनि भक्त प्रहलादमाथि भगवानले यत्र तत्र सर्वत्रबाट प्रकट भएर भक्त प्रहलादमाथि कृपा गर्नुभएको महिना। यो बडा दिव्य महिनामा स्नान गर्नुको पनि अत्यन्तै ठुलो महत्त्व छ, दान गर्नुको पनि अत्यन्तै ठुलो महत्त्व छ र तर्पण गर्नुको पनि अत्यन्तै ठुलो महत्त्व छ। अनि साथसाथै हामीले आफ्नो जीवनलाई सार्थक बनाउनका निमित्त एकादशी व्रतको पनि अत्यन्तै दिव्य महत्त्व रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो अत्यन्तै दिव्य एकादशी पर्व 2083 साल जेठ महिनामा परेको छ। त्यसैले पनि हामी कोही नछुटौँ यो दिव्य व्रत गर्नका निमित्त। त्यसैले यो व्रतको विधि अनि विधान के रहेको छ त जानकारी दिन गइरहेको छु। 2083 साल जेठ महिनाको 13 गते बुधबारको दिन 2026 मे 27 तारिकको दिन यो एकादशी रहेको छ। हामी सबैले यो एकादशीमा व्रत बसेर पुरुषोत्तम महिनाको दान पुण्य त छँदैछ, तर साथसाथमा यो पद्मिनी एकादशीको व्रत बस्यौँ भने पनि हाम्रो जीवन सार्थक अवश्य पनि बन्नेछ, हाम्रा सम्पूर्ण पापहरू पनि अवश्य पनि नष्ट हुनेछ। अधिक मास अर्थात् पुरुषोत्तम मासको यो शुक्ल पक्षमा पर्ने एकादशीलाई नै पद्मिनी एकादशी भनिन्छ। वर्षका अन्य एकादशीहरूभन्दा आफूले स्वामित्व ग्रहण गरेको अधिक मास अर्थात् पुरुषोत्तम मासका एकादशी भगवान विष्णुलाई बढी मनपर्ने भएकाले पनि यो एकादशीको बडा दिव्य महिमा रहेको छ। यस पुरुषोत्तम महिनाका एकादशीहरूमा गरिने विष्णु भगवानका पूजा र व्रतका केही भिन्न तरिका छन्, किनभने अरू एकादशीमा त हामीले जानेकै छौँ, तर यो एकादशीमा चाहिँ अलिकति फरक रहेकोले गर्दा पनि हामीले जान्नै पर्ने कुरा रहेको छ सज्जन। त्यस कारणले गर्दा पनि यो पुरुषोत्तम महिना भगवान श्री नारायण प्रकट हुनुभएको महिना अनि भगवान श्री नारायणले आफ्नो स्वामित्वमा यो महिनालाई लिनुभएको छ। यो पुरुषोत्तम महिना, यो बडा दिव्य महिना, 3 वर्षमा एक पटक आउने महिनामा यो परेको व्रत, यो पद्मिनी एकादशीमा हामीले के गर्नुपर्छ, के गर्न हुँदैन, कसरी गर्ने, यो व्रतलाई अरू एकादशीभन्दा फरक रहेको छ, यसको विधि के हो, यसको विधान के हो, हामी अवश्य पनि जानकारी लिनेछौँ। त्यसैले प्राय सबैजसो एकादशीहरूमा हामी व्रत बस्छौँ, व्रत गर्दाखेरि एउटै किसिमको एकादशी बस्छौँ, तर कुनै विशेष एकादशीका दिनमा भने अलि विशेष प्रकारले व्रत गर्ने र पूजा विधिमा केही विशिष्टता रहेको हुन्छ। त्यस कारणले पनि पुरुषोत्तम महिना भगवान विष्णुको विशेष महिनामा अनि यो एकादशीको महत्त्व अलिकति बढी पनि छ र साथसाथै विधि पनि केही फरक रहेको छ। पद्मिनी एकादशीको व्रत बस्ने व्यक्तिले अघिल्लो दिन अर्थात् दशमीका दिन बेलुका सात्विक भोजन गर्ने अनि साथसाथै दाँत मोलेर मात्रै सुत्ने, दाँत माझेर मात्रै सुत्ने है, अनि दाँत माझेर सुत्ने र एकादशीको दिन बिहान सबेरै ब्रह्म मुहुर्तमा उठेर खोला, कुवा, इनार या आफ्नै घरको जलाशय, आफ्नै घरमा भएको धारा, अहिले त घर घरमा घरभित्रै हुन्छ हैन, घरभित्रै स्नान गर्ने, घरभित्रै स्नान गरेर चोखो वस्त्र लगाउने, चोखो वस्त्र लगाएर बाहिर आई सूर्य नारायण भगवानलाई नमस्कार गर्ने, वन्दना गर्ने, जलार्घ दिने अनि चोखो लुगा लगाई भगवानको पनि उपासना गर्ने, भगवानको पूजा गर्नका निमित्त पूजा कोठामा जाने अनि पूजा कोठामा गएर आफ्नो नित्य भगवानको पूजा गर्छौँ नि हामी, जस्तै कि दीपनारायण भगवानको, कलशको, अनि आफ्नो इष्ट देवताको, आफ्नो कुल देवताको, अनि तुलसीको मोठामा बत्ती बाल्ने, यी सबै कर्महरूलाई परिपूर्ण गर्ने। सबै कर्महरूलाई पूजा गरिसके पछाडि, कर्महरूलाई पूर्ण गरिसके पछाडि पुरुषोत्तम नारायण भगवानको र लक्ष्मीको मूर्ति भए मूर्ति, सबैको घरमा मूर्ति सम्भव हुँदैन, मूर्ति छैन भने पुरुषोत्तम नारायण भगवानको र लक्ष्मी अर्थात् लक्ष्मी नारायण भगवानको राम्रो फोटो, जुन फोटो हेर्दा तपाईँको मनमा आनन्द प्राप्त होस् र फोटो राख्दाखेरि चाहिँ घरमा हजुरहरूले भगवानले बसेको फोटो मात्रै राख्नुहोला, उभिएको फोटो नराख्नुहोला। यसरी फोटो राख्ने अनि भगवानको फोटो राखेर अब सबै प्रकारका षोडश उपचारहरू तयार गर्ने, पाद्यम, अर्घ्यम, आचमनीयम, पुनराचमनीयम, पय पञ्चामृतम, शुद्ध उदक स्नानम भनेर यो 6 प्रकारको सुन्दर भगवानको पाउ धुने पानी, अर्घ्य दिने, आचमन गराउने सबै पानीहरू तयार गर्ने, तिल तुलसी मञ्जरी तयार गर्ने, अनि साथसाथै भगवानलाई प्रिय लाग्ने पहेँलो पुष्प ल्याउने, लक्ष्मीलाई प्रिय लाग्ने कमलको फुल पाइन्छ भने कमलको फुल ल्याउने, पाइँदैन भने रातो फुलहरू लिएर आउने र सबै प्रकारको पूजा थाली तयार गर्ने। अनि तत्पश्चात भगवानको अब पूजा गर्ने। पूजा गर्दाखेरि जब हामी पाद्यम अर्घ्यमले पूजा गर्छौँ, पूजा गरिसके पछाडि चन्दन चढाउने, अनि तिल अक्षता चढाइदिने, अनि तुलसी पत्र चढाउने, पञ्चामृत। अनि यो पुरुषोत्तम महिनामा चाहिँ अमलाको अत्यन्तै दिव्य महत्त्व रहेको छ। त्यसैले पनि भगवानलाई अमला पनि अर्पण गरिदिने। अमला अर्पण गरेर शालिग्राम भगवानको जल अर्पण गर्ने, अपुङ्गो अनिवार्य रूपमा बनाउने, अपुङ्गो पनि भगवान नारायणलाई अर्पण गर्ने। अनि तत्पश्चात दिनभरि निराहार बस्ने, बेलुका नित्य आरती गरेर पुरुषोत्तम नारायण र लक्ष्मीको पनि आरती गर्नु। भगवान नारायणको अनि लक्ष्मी माताको आरती सके पछाडि त्यो पछाडि भोकै बस्न नसक्नेहरूले है भोजन ग्रहण गर्ने। यदि भोकै बस्न सकिन्छ, भोलि मात्रै म केही खान्छु भन्ने लाग्छ भने भोकै बस्ने, अनि भोकै बसेर भगवानको अत्यन्तै दिव्य रूपमा पूजा आराधना गर्ने, नराम्रा कुतर्कहरू नगर्ने, नराम्रा कुराहरूको चिन्तन नगर्ने, राम्रा कुराहरूको चिन्तन गर्ने। विशेष गरेर राति जागरण बसी रातका 4 प्रहरमा छुट्टा छुट्टै 4 चिज चढाएर पुरुषोत्तम नारायण भगवानलाई र शिवजीको पूजा पनि गर्नु भनिएको छ। त्यो अनुसार पहिलो प्रहरमा नरिवल चढाउने है, अनि दोस्रो प्रहरमा चाहिँ बेल चढाउने, तेस्रो प्रहरमा सीताफल भनेको शीतफल भन्छौँ नि हामी, जसलाई शरीफा पनि भनिन्छ, शरीफा चढाएर चौथो प्रहरमा नारङ्गी अर्थात् सुन्तला वा सुपारी चढाएर भगवान पुरुषोत्तम नारायण र शिवजीको समेत पूजा गरी हरि र हरको भजन कीर्तन गरेर जागरण बस्नु भनिएको छ। त्यसैले पनि यो अत्यन्तै दिव्य क्षण हामीले रातभरि भगवानको चिन्तन मात्रै गर्ने। अहिले हामी सबैको हात हातमा मोबाइल हुन्छ, मोबाइलमा पनि राम्रा कुराहरू सुन्ने, नराम्रा कुराहरूलाई त्यागिदिने, अत्यन्तै दिव्यताका साथमा यो 4 प्रहरको भगवानको पूजा गरेर जागरण बस्ने र बिहान भोलिपल्ट द्वादशीको दिन बिहान ब्रह्ममुहूर्तमा उठ्ने, खोलामा जाने सकिन्छ भने, सकिँदैन भने घरैमा स्नान गर्ने, अर्धोदित सूर्य नारायण भगवानलाई नमस्कार र वन्दना गरी अनि जलार्घ दिएर चोखो लुगा लगाएर जल ल्याउने। घरमा पनि यदि नदीमा गइएको छ भने, नदीमा गइएको छैन भने चाहिँ घरैको जल ल्याउने, चोखो जल ल्याउने अनि आफ्नो नित्य पूजादि कर्म सक्ने, पुरुषोत्तम नारायण र लक्ष्मी र शिवजीको समेत पूजा गर्ने। अनि त्यो पछाडि सुयोग्य ब्राह्मणलाई टीका लगाएर दक्षिणादि भोजन गराएर विदा गरी घरका मान्यजन सहित भोजन गरेमा यस एकादशीको व्रत परिपूर्ण हुन्छ भनेर शास्त्रले बताएको छ। र विशेष गरेर यो पुरुषोत्तम महिनाभरि नै हामीले केही कुराहरू चाहिँ परित्याग गर्नुपर्छ। अरूको चिन्तन, अरूको कुतर्क गर्छौँ नि हामी, त्यो सबै कुराहरूलाई परित्याग गर्नु, आफ्नो मनलाई सकारात्मक बनाउनु। यो बडा दिव्य एकादशीको व्रत महत्त्व हामीले श्रवण गरेका छौँ। हामी सबैले यो व्रत महत्त्वलाई अनुसरण गरौँ, आफ्नो जीवनमा उतारौँ र व्रतलाई सफलीभूत बनाऊँ भन्ने उद्देश्यका साथमा म बिदा माग्न चाहन्छु। ओम